एक्टरहरू, हरेक कलाकारहरू, हरेक मोडलिङतिर पनि काम गरिन्छ।
भगवानको लक्षणको बास गरेको मान्छेको,
तर त्यो पनि अहिलेको जेनेरेसनमा त्यो पनि सही नै हो।
सम्पत्तिको गरिब। नमस्कार, मेरो आवाज तपाईँको आवाज मिलेर बन्नेछ हाम्रो आवाज। हाम्रो आवाज अनलाइन टेलिभिजनमा प्रियजनको नमस्कार। देश तथा विदेशबाट हामीलाई हेरिरहनु भएको छ यति बेला विभिन्न स्रष्टा, सर्जक अनि समाजको लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग उहाँको जीवन चरित्रको यथार्थ कुराहरू पस्कने सन्दर्भमा आज हामी भक्तपुरको चाँगु नारायणको झौखेल भन्ने ठाउँमा एकजना त्यस्तो व्यक्तित्व जो नेपाली साङ्गीतिक क्षेत्रलाई अति नै माया गर्ने, मन पराउने, थुप्रै म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ, टेलिसिरियलहरूमा पनि अभिनय गर्नुभएको छ। त्यसो त उहाँ सामाजिक काममा पनि निकै अग्रसर हुनुहुन्छ। नुवाकोटमा जन्मेर भक्तपुरमा आएर कर्मथलो बनाउँदै अहिलेको यहीँको बासिन्दा बनेर अगाडि बढिरहनु भएको व्यक्तित्व बलराम श्रेष्ठ, जो नयाँ नाम होइन, धेरैले देखिसक्नु भएको छ। नेपाली साङ्गीतिक क्षेत्रलाई अत्यन्तै माया गर्नुहुने व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बलराम सर हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
अनि के छ, कसरी दिनचर्या बित्दैछ आजभोलि?
आजभोलि भन्नुपर्दा सर अब यस्तै हो, बसी बसाइ फुर्सदको समयमा अब अलिअलि यसो यताउति मोडलिङतिर पनि काम गरिन्छ, गीत सङ्गीत यताउति अलिकति लेख्ने कुरामा नि अलिकति चासो दिन्छु। अनि
त्यो हामीले तपाईँलाई धेरै फोकसिङ गरिरहेको छौँ। अब हामीले कुनै पनि स्रष्टाहरूलाई भेट्न जानुभन्दा अगाडि उहाँको बारेमा के छ कसो छ भनेर बुझ्ने कोसिस गर्छौँ। तपाईँलाई हेर्दाखेरि लगभग धेरैवटा टेलिसिरियलहरूमा पनि अभिनय गर्नुभएको छ, सोलो गीतहरूमा पनि तपाईँले आफैले मोडलिङमा पनि अभिनय गर्नुभएको छ। नेपाली गीत सङ्गीतलाई यति अथाह माया गर्ने, एउटा साङ्गीतिक क्षेत्रमा लागेको व्यक्तित्वहरूलाई सम्मान गर्ने यो जुझारु जाँगर चाहिँ तपाईँलाई कहाँबाट पलाउँछ हौ यसरी?
अब त्यो विषयमा ठ्याक्कै भन्नुपर्दा सर अब मलाई कस्तो लाग्छ भने अब जिन्दगीका आरोह अवरोह, जिन्दगीका भोगाइहरू होइन, अब अहिलेसम्म गरेका दुःख कष्ट हरेक त्यो व्यथा आफै बल्झेर आउँदो रहेछ। त्यसपछि अब हामीले जुन कुरा भोगियो त्यो कुरालाई चाहिँ अब केलाउँदै हेर्दै जाँदाखेरि, अतीतलाई सम्झिँदै जाँदाखेरि अब कथा, कविता, साहित्य, लेखन, त्यसपछि अब एउटा के भने आफ्नो मनमा उब्जिन्छ नि म पनि यो गर्न सक्छु कि, अब हिजोको भोगाई आजको यथार्थ, त्यसमा चाहिँ लाने कोसिस चाहिँ मैले गर्दैछु क्या सर।
गरिरहनु भएको छ होइन। अब एउटा नेवारी समुदायमा हुर्किनु भएको, त्यसो त काठमाडौँमा को पनि धेरै नेवार साथीहरूसँग रिलेसन छ हाम्रो पनि होइन। तपाईँ नुवाकोटमा जन्मेर अहिले भक्तपुरमा आएर यहीँको रस्ती बस्तीमा रमाउँदै यहीँ आफ्नो घर यहीँ बनाउनु भएको छ। हामी अहिले श्रोता दर्शकहरूलाई स्मरण गराउन चाहन्छौँ, अहिले हामी बलराम सरकै घरको छतमा बसेर कुराकानी गरिरहेका छौँ। यो वरिपरि ब्याकग्राउन्डहरू राम्रो देखिरहनु भएको छ। अब कतिजना मान्छेहरू चाहिँ अब पैसा धन दौलतको पछि मात्रै लाग्ने हुन्छ, साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि अब त्यहाँ पैसा नकमिने जाने मात्रै हुन्छ। तर तपाईँले त आफू मरेर पनि बाँच्ने खालको काम गरिरहनु भएको छ। अब यहाँ यो जग्गा जमिन यहाँ वरिपरि देखिरहेको यो सबै चिजहरू हामी मरेर जाँदा लैजाँदैनौँ होइन। तर मरेर जाँदाखेरि पनि बलराम श्रेष्ठ भनेर हामीले युट्युबमा खोज्दा, टेलिभिजनमा हेर्दा होइन प्रशस्त रूपमा देखिन्छ। तर धेरैले यो रुचिको विषयलाई सङ्गीतलाई बनाउँदैनन्, किनभने पैसाको पछि नै लागेर मान्छेहरू काम गरिरहेको हुन्छ। तपाईँले चाहिँ अब आफ्नो व्यवसायलाई पनि सम्हाल्दै गीत सङ्गीतमै लाग्नुको कारण चाहिँ के हो? अघि अतीतका कुराहरू पनि भन्नुभयो, बल्झेर ल्याउँदाखेरि अब मन दुख्छ, त्यो सबैलाई थाहा छ होइन। हामी गाउँमा जन्मेको, नुवाकोट पनि एउटा गाउँ हो होइन। त्यहाँ हुँदाखेरि तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो र अहिले यो अवस्थासम्म आइपुग्दाखेरिको थोरै त्यो कुराहरू हामीले सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब बाल्यकाल भन्नुपर्दा अब हामी एकदमै न्यून वर्गमा गरिब परिवारमा जन्मेको हो है। अब भन्नुपर्दा अहिले पनि भन्नुपर्दा धनी त होइन हामी होइन, मनको चाहिँ धनी हो, तर कर्मको धनी छौँ हामी, कर्म गर्छौँ।
मनको धनी, हजुर।
अब यो यही गर्दै आउँदाखेरि हिजो एउटा सानो परिवारमा जन्मेर आज केही यहाँसम्म आउँदै गर्दाखेरि एउटा समाजप्रति आफ्नो झुकाव होइन, मलाई लाग्छ कि यो समाजलाई केही गरेर भोलि जाने बेलामा पनि हामी यो धरती छोड्दाखेरि पनि फलानु यस्तो थियो भन्ने एउटा छाप राखौँ भन्ने मेरो उद्देश्य हो। र त्यसको साथसाथै मलाई नेपाली लोक साहित्य र नेपाली लोक सिर्जना, अब भनौँ न गीतहरू यस्तै यस्ता एकदम मलाई माया लाग्छ। आफै बेला बेलामा यसो आफ्नै कर्म भनौँ न, आफ्नो कर्म जुन छ गरिराख्ने एउटा आफ्नो ड्युटीको समय पनि गुनगुनाइरहँदाखेरि अनि त्यो कुरालाई चाहिँ ट्याक्क टिपेर मनमा राखेर त्यसलाई चाहिँ आफूले यसो लय हालेर यसो गुनगुनाउँदाखेरि हो यो त गीत पो भएछ कि अरे भन्दै भन्दै गर्दा गर्दै अहिले मैले चाहिँ भनौँ न 1-2 हजारवटा शब्दको लिस्टी पनि तयार गरेको छु होइन।
ड्युटी,
भने अब त्यसलाई पनि त्यसको पनि भविष्य आउँछ होला भन्ने सोचिरहेको छु। अब त्यो कसरी आउँदो रहेछ, के गरी आउँदो रहेछ भन्ने कुरा अघि नै मैले भनिसकेँ। अब जीवनका भोगाइहरूलाई चाहिँ हामीले चाहिँ यथार्थमा उतार्दाखेरि भोलि एउटा कथा पनि बन्न सक्ने रहेछ, एउटा गीत बन्न सक्ने रहेछ, एउटा समाजले चिन्न सक्ने चिनारी बन्न सक्दो रहेछ होइन भन्ने कुरा चाहिँ म यसलाई अलिकति सोचिरहेको छु अहिलेसम्म।
अब आफ्नो चिनारीको निम्ति, आफ्नो पहिचानको निम्ति काम गरिरहेछौँ हामी होइन। हामी जन्मदा नाङ्गै जन्म्यौँ, मरेर जाँदा पनि हामी नाङ्गै जाने हो होइन। रहने भनेको कुरा चाहिँ हाम्रो सृजना, एउटा नाम, अनि हामीले त्यो बेलामा गरेको एउटा केही पुण्यको कामहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपाली गीत सङ्गीतको श्रीवृद्धिको लागि यहाँले पुर्याउनु भएको योगदानप्रति धेरै दर्शक श्रोताहरूले पनि अहिले सपोर्ट गर्दै हुनुहुन्छ। अब एउटा सामाजिक काममा पनि अग्रसर हुनुहुन्छ होइन। अब धेरै ठाउँहरूमा तपाईँको नामहरू सुनिरहेछौँ। अब सामाजिक कर्ममा लाग्ने व्यक्तित्वहरू मनको धनी अनि सम्पत्तिको गरिब, अघि तपाईँले भने जस्तै हुन्छौँ भनेर भन्नुभएको छ होइन। र यो धेरैको कुराहरू जस्तो लाग्छ। तपाईँले अहिलेसम्म गरेको एकदमै राम्रो कामहरू, अब म बलराम चाहिँ यसकै लागि जन्मेको रहेछु है जस्तो लाग्ने काम चाहिँ के छ तपाईँको लागि?
अब त्यो खासै भन्नुपर्दा धेरै ठुलो उपलब्धि त हासिल भएको छैन है। के भने अब आफू जुन ठाउँमा जन्मियो त्यो ठाउँमा यस्तो कि एउटा इमान्दारिताकै छाप छ। फलानु ठाउँमा यो जन्मेको केटो हो, यसले अहिलेसम्म कुनै नराम्रो काम गरेको छैन, यसले राम्रै काम गर्छ, राम्रै बोल्छ, यसको व्यवहार सही छ भन्ने एउटा छाप आफ्नो जन्मस्थानमा छ।
छैन,
त्यसपछि यो कर्मथलो भनेको म 2045-46 सालदेखिको आजसम्म यो भक्तपुरको सेरोफेरो घुमेर अब मैले यहाँतिर घुमफिर गरेर आजसम्म चाहिँ 22-24 वर्ष एउटा डेरामा बसेर आज आफ्नो एउटा परिश्रमले आफ्नो एउटा भनौँ न बसोबास गरेर बसिरहेको खण्डमा अब भन्नुपर्दा अब आफ्नो यो टोल छिमेक समाजमा होइन, भोलि यो ठाउँ छोडेर गइयो भने पनि यो ठाउँमा यस्तो व्यक्ति थियो कि ऊ व्यक्तिको यति योगदान छ यो ठाउँमा, भोलि छोडेर जाँदाखेरि पनि ऊ नभएको भए यहाँ हुँदैन थियो केही पनि। आज ऊ भएको हुनाले हाम्रो यो टोल समाजमा हरेक कुराहरूलाई सहज तरिकाले जिउने, मान्छेको एउटा जीवनमा अति आवश्यक पर्ने बाटो, बत्ती, पानी, बिजुली होइन, हरेक कुराहरूको चाहिँ एउटा समस्याहरूको लागि चाहिँ ऊ भइदिनाले राम्रो तरिकाले यहाँ सहज भएको छ भन्ने चाहिँ गर्नुपर्छ भन्ने पनि लागिरहेछ। अहिलेसम्म गरेका कुराहरू गरेको देखिएको पनि छ होइन, त्यो गर्दैछौँ, अझै पनि त्यसलाई राम्रोसँग गर्ने वातावरण बनाउँदैछु, गर्दैछु, यस्तै छ सर।
एउटा सचेत नागरिक अनि त्यसमा पनि इमान्दारी भएर बाँच्नलाई निकै गाह्रो छ भन्छ नि यो सहरमा, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो एकदम सही हो सर। अब एउटा सचेत नागरिकले इमान्दारितापूर्वक समाजमा बाँच्नलाई धेरै गाह्रो छ। सत्य जहिले पनि तितो हुन्छ, काम गर्ने मान्छे जहिले पनि नराम्रो हुन्छ है।
त्यो त
अब गर्दै भन्दै लाँदाखेरि अब काम गर्ने बेलामा राम्रै काम गरिन् जस्तो लाग्छ 100 जनाको लागि, अब काम गर्दाखेरि 95 जनाले राम्रो भन्छ, 5 जनाले नराम्रो भन्छ। तर 95 जनाले राम्रो भनेकोलाई सपोर्ट हुँदैन, 5 जनाले नराम्रो भनिदिएपछि ए हो क्यारे भनेर 100 जना नै त्यही सुन्नपट्टि पनि लाग्छ क्या।
हुँदैन,
अहिलेको समाज त्यस्तो पनि छ। तर पनि मैले सोध्छु कि अब जस्तै भए तापनि आफूले गर्न आँटेको काम र आफूले गर्न लागेको कुराहरूमा चाहिँ अडिग रहेर कुनै पनि कार्यलाई हामीले चाहिँ बिचमा छोड्यो भने त केही पनि हुँदैन।
हुँदैन,
हाम्रो चाहिँ भनौँ न लगनशीलता, हाम्रो मन वचनले हामीले चाहिँ सङ्घर्षलाई चाहिँ पछि हट्ने त हाम्रो कुरै हुँदैन।
हुँदैन,
हरेक जेसुकै काम गरे पनि हामी अगाडि नै बढ्नुपर्छ। अगाडि बढ्दै बढ्दै जाँदाखेरि अवश्य पनि भनौँ न हामी एउटा शिखरमा पुग्न सकिन्छ कि भन्ने उद्देश्य लिएर नै हिँड्छौँ, तर नपुगिएला होइन। मलाई त्यो पुगिन्छ नै भन्ने 100% ग्यारेन्टी त होइन, तर नपुगिएला, तर पनि पुगिन्छ नै भनेर अब हरेक कुरामा आफ्नो कर्म, आफ्नो चाहिँ भनौँ न एउटा मनको रहर, एउटा इच्छा आकाङ्क्षा, भाइ साथीप्रति गर्ने व्यवहारहरू, तर पनि मलाई चाहिँ नटुङ्गियोस्, राम्रो होस्।
हुँदैन।
सबैले बोल्दाखेरि एउटा यस्तो व्यक्तिसँग बोलेको थिएँ कि यो व्यक्तिले एउटा कुरा यो गरेको थियो, त्यो कुरा तर सही हो भने एउटा भोलि पनि मानसपटलमा आइरहोस् उसको भनी यस्ता कुरा बोलौँ जस्तो लाग्छ, त्यस्तै काम गरौँ जस्तो लाग्छ। कुनै ठाउँमा गएर चारवटा कुरा गर्दा पनि तिनवटा कुरा चाहिँ सम्झिराखोस्, एउटा बिर्से पनि भने जस्तो त्यस्तो कुरा गरौँ जस्तो लाग्छ होइन। मलाई चाहिँ यस्तो लाग्छ क्या सर।
होइन, अत्यन्तै हँसिलो रसिलो एउटा भगवान्को लक्षणको बास गरेको मान्छेको फेस हेर्दै थाहा हुन्छ भन्छ, त्यस्तै खालको देखिनुहुन्छ हेर्दा पनि चिरिच्याट्ट परेको ह्यान्डसम। त्यही भएर पनि तपाईँ नेपाली साङ्गीतिक क्षेत्रलाई पनि माया गर्नुभएको हो। केही खुबी नभएको भएदेखि, भगवान्ले गड गिफ्ट नदिएको भएदेखि तपाईँ सायद त्यतातिर पनि तपाईँको प्रवेश आगमन हुन्थेन होला। अब हामी साङ्गीतिक क्षेत्रको कुरा गर्तिर लागौँ थोरै। अब तपाईँलाई के लाग्छ, पहिला नुवाकोट बज्दाखेरि गाउने त्यहाँको काठे भाका, अहिले यहाँ फ्युजन भएर बनेको पछिल्लो समयको गीत सङ्गीतहरू, यसलाई चाहिँ तपाईँले तुलनात्मक रूपमा मूल्याङ्कन गर्नुपर्दा पहिलाको गीतहरू र अहिलेको गीत सङ्गीतमा चाहिँ उतार चढाव भइरहेछ, तपाईँको नजरमा चाहिँ के छ, त्यो कस्तो लाग्छ?
हजुर हजुर।
त्यो पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ?
त्यो भन्दाखेरि अब अहिले पहिलाको र अहिलेको तुलनामा हामीले हेर्दाखेरि कस्तो लाग्छ भने सर, मलाई चाहिँ अब पहिलाको मान्छेहरूले ठेट नेपाली साहित्यपट्टि ढल्किन्थ्यो, एउटा सिर्जना गर्दाखेरि त्यसमा धेरै साहित्य भेटिन्थ्यो। तर अहिलेको परिस्थितिमा के छ त भन्दा यो लोक संस्कृतिमा पनि अब साहित्यपट्टि नभइकन मनोरञ्जनक पाटोपट्टि गइराखेको छ।
गइरहेछ,
तर त्यो पनि अहिलेको जेनेरेसनमा त्यो पनि सही नै हो, किनभने मान्छेलाई सबैभन्दा बढी अहिले मनोरञ्जनको आवश्यक छ।
सही नै हो।
त अब अहिले एउटा कुनै पनि एउटा सिर्जना गरोस्, त्यसलाई मनोरञ्जन नै दिँदाखेरि अति राम्रो। अब साहित्यिक पाटोमा लाग्ने अब 25% छ भने मनोरञ्जनपट्टि लाग्नेमा 75% अहिले जनताहरू होइन, त्यति श्रोताहरू त्यति हुनुहुन्छ।
श्रोताहरू
त्यही भएर प्लस हामीले गर्न त कुनै पनि कुरा छोड्नु भएन, साहित्यलाई पनि हामीले यथार्थ लानै पर्छ, साहित्यलाई नि मर्नु भएन। एउटा कुनै सिर्जना सङ्गीत एउटा कुनै पनि एउटा लेखन हरेक सर्जक सिर्जना गर्दाखेरि साहित्यलाई नि बचाउनै पर्यो। तर हामीले अब प्लस मनोरञ्जनलाई पनि अघि बढाउनै पर्यो होइन। साहित्य नभइकन मनोरञ्जन भएन।
भएन।
मनोरञ्जन नै गर्दाखेरि पनि अब सुन्दाखेरि पनि उता नाचिरहेछ हाँसिरहेछ, तर त्यो साहित्यले चाहिँ एउटा बिजाउने पाटो दिइरहेको हुन्छ नि, गीत गजल कुनै पनि ठाउँमा त्यस्तो पनि हुन्छ। त्यही भएर मलाई चाहिँ लाग्छ साहित्यलाई थाती राखेर अहिले नयाँ चाहिँ हामीले चाहिँ गर्दै जाँदाखेरि मनोरञ्जनलाई पनि प्लस गरेर होइन, त्यसपछि जनमानसमा चेतनालाई पनि हामीले एउटा कुनै पनि काम गर्दा जनचेतना बढी आओस्, त्यसपछि रोमान्टिक आओस्, त्यसपछि साहित्य आओस्, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। एउटा कुनै पनि काम गर्दाखेरि जनमानसले बुझ्दाखेरि यो सिर्जनाले यो भन्न आँट्यो भन्ने कुरा पहिलो प्रथम होस्, जनमानसमा त्यो जाओस्। र दोस्रो रोमान्टिक भनेको त यसै त्यसमा भइ नै हाल्छ। तेस्रो भनेको साहित्य भनेको हाम्रो पुरानो पुस्ता बाँचिरहोस् भन्ने कुरा चाहिँ मलाई लाग्छ सर।
बाँचिरहोस्। अब हाम्रो नेपाली गीत सङ्गीतहरू, कमेडी सिरियलहरू, नेपाली मुभीहरू होइन, अहिले पछिल्लो समयमा बन्ने क्रम एकदमै अत्याधिक छ होइन, बनिरहेछ, तर सोचे जस्तो बजार मार्केट सबैले लिन सकिरहेको छैनन् होइन। यसमा पनि तपाईँले भनेको कुराले यतातिर पनि जान्छ हाम्रो, किन भन्दाखेरि अलिक त्यो समय सान्दर्भिक चिज चाहिन्छ, तर अब कतिपय चिजहरू अब साहित्यसँग नजिक नभएको कारणले गर्दाखेरि त्यो सृजनात्मकमा नै अलिकता केही कमी भएकोले पनि त्यो अगाडि नबढेको हुनसक्छ भन्ने छ। अब बलरामको नयाँ योजना के छ त्यो हामीले सुनाइदिनुहोस्।
अब नयाँ योजना भन्दा सर अब खासै मैले त्यो अघि नै भनिसकेँ, ठुलो लक्ष्य त लिएको छैन है। अब गरिराखेको कामलाई निरन्तरता दिनु र थप प्लस पोइन्ट अब भाइ साथीको सहयोग मिल्यो भने नयाँ कामहरूको पनि सुरुवात गरौँ कि भन्ने छ।
दिने तयारीमा हुनुहुन्छ।
अब त्यो चाहिँ गरिसकेपछि नै थाहा हुन्छ होला सर, फेरि यस्तै पटक पटक आउनु होला, आउनु बुझिन्छ। त्यसपछि के गर्ने, हामीले फलानु इन्टरभ्यू लिँदाखेरि यो कुरा गरेका थियौँ, त्यो अहिले साबित भयो भन्ने एउटा हुन्छ होला।
त्यो खै त भनेर हुन्छ हुन्छ
अहिले त्यो नभनिहालौँ होइन, उद्देश्य चाहिँ छ के गर्ने कसरी गर्ने भन्ने कुरा। हामी साथीहरू ग्यादरिङ बस्दाखेरि अब यसो गर्न पाए हुन्थ्यो, यसो गर्न पाए भन्थ्यो हुन्थ्यो भन्ने चाहिँ छ। अब अहिले चाहिँ के त भन्दा हामीले चाहिँ अघि सरले भन्नुभयो, मैले है अहिले साङ्गीतिक सिरियल र फिल्म लाइन अब यो सङ्गीत गीत सङ्गीतको हरेक उसमा मलाई चाहिँ लाग्छ कि कस्तो लाग्छ भने यो भनेको एउटा यस्तो क्षेत्र हो कि सर एकदम गरिमामय, ठुलो संसार, पुस्तौँ पुस्ता अटल रहने होइन। अब ती कुराहरू त्यस्ता चाहिँ क्षेत्र हो यो साङ्गीतिक फिल्ड भनेको, साङ्गीतिक क्षेत्र भनेको यो भनौँ न रङ्गमञ्चको दुनियाँ, रङ्गमञ्चको दुनियाँ भनेको यस्तो हो, विचित्र छ।
दुनियाँ विचित्रकै छ।
तर यसमा सबैभन्दा धेरै राम्रो पाटो पनि छ, सबैभन्दा नराम्रो पाटो पनि छ।
हो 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 हो
तर मैले के बुझेको छु भन्दा त्यसलाई आफूले जति राम्रो गर्न सक्यो त्यो राम्रैमा जान्छ, आफूले नराम्रो बनाउँदै लैजाउँ भने नराम्रै हुँदै पनि जान्छ।
जान्छ, हो
तर पनि मेरो चाहिँ सोचाइ चाहिँ के छ त भन्दा यो पाटोमा किन भन्दा मान्छे हरेक किसिमका मान्छेहरू हुन्छन् होइन, किनभने 10 जना मान्छे जम्मा भयो भने 2 जना सही मान्छे भेटिन्छ, 2 जनाले सही सत्कर्म गर्छ होइन, उसको नाम चल्छ।
चल्छ,
8 जना मान्छे गर्न सक्दैन, 8 जना मान्छे ब्याकग्राउन्डमा बस्छन् होइन। किनभने यो पनि यस्तो छ कि अरू सबै क्षेत्र एउटा भनौँ हामीले श्रमकै हिसाबले भन्ने हो भने यो साङ्गीतिक क्षेत्रमा भनेको धेरै हामी जस्ता पछि परेका एउटा मान्यौँ सानतिना कलाकार भनौँ, सानतिना नचलेका गायक भनौँ, एउटा यो पेसा अपनाउने, तर पेसा अपनाउन त चाहन्छन् तर सकिरहेको हुँदैन। किन भन्दा अहिले हाम्रो नेपालमा भनेको आर्थिकै कमजोरी हुन्छ।
कमजोर छ,
आर्थिक कमजोरी हुने मान्छेले जतिसुकै म हिरो हुँ भने पनि हिरो हुन सक्दैन होइन।
सक्दैन, सक्दैन।
अब आर्थिक छ भने जतिसुकै नराम्रो मान्छे होस् ऊ हिरो नै भइरहेछ होइन, अहिले तताइरहेछ भने मलाई चाहिँ लाग्छ कि यो क्षेत्रमा एउटा यस्तो होस् कि भोलि हामीले काम गर्दाखेरि यस्तो होस् कि सर, मैले भन्न लागेको चाहिँ मेरो उद्देश्य चाहिँ के छ भने हामीले काम गर्दाखेरि भोलि चाहिँ योभन्दा अलिक फरक पाटोमा यो क्षेत्र लान सकियोस्, कलाको सम्मान होस्, कलाकारिता गर्ने कलाकार आर्टिस्टहरू जुनसुकै पनि सम्मानित होस्, हरेक फिल्डमा काम गर्दा हरेक प्लेटफर्ममा काम गर्दाखेरि उसले चाहिँ प्लेटफर्मको माया गरोस्।
भइरहेछ, इन्डस्ट्री तताइरहेछ अहिले। कलाको सम्मान होस्, गुड।
अहिले जति पनि यो काम गरिरहेको क्षेत्र छ आफ्नो प्लेटफर्मलाई आफै लात मार्ने कुराहरू धेरै सुनिरहेको छ हामीले। किन भन्दा यसमा के छ त भन्दा अलि शोषक प्रविधि बढी छ सर होइन।
हो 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 हो
मैले आजभन्दा 10-15 वर्ष अगाडिदेखि यो फिल्डमा मैले गरेको त होइन, हेरेको छु। म यति भन्न सक्छु कि गरेको नि केही केही कुराहरू होला, त्यो दर्शक श्रोताले देख्नुभयो सुन्नुभयो होला। त मेरो विचारमा चाहिँ मैले अनुभव भए अनुसार जस्तै कि आज म गएँ एउटा चाहिँ कुनै काम गर्न गएँ, एउटा भनौँ न मानिलिउँ सानो एउटा मजबुरी गर्न गयो, एउटा श्रम गर्न कतै गयो भने दिनभरिको भरे बेलुका आउँदा 200-500 खल्तीमा लिएर टनक्क भएर आउनु पाउँछ, त्यो एकदम राम्रो। उसको ऊ आर्टिस्टको ऊ मजदुरको चाहिँ एउटा चित्त बुझ्यो, ऊ सुख छ, आनन्द पायो उसले भने यो कलाकारिता क्षेत्र आजभन्दा पछाडिको क्षेत्र चाहिँ कस्तो रह्यो त भन्नु होला भने दिनभरि गएर एउटा कलाकार भनेर स्पोर्टमा गएर बस्यो, बेलुका फर्किँदाखेरि फुस्रो ओठ लाएर फर्क्यो, किन फर्क्यो त त्यो कुराहरू चाहिँ बुझ्ने मैले भनिरहनु पर्दैन।
बुझ्यो, पाएँ। हो हो,
दिनभरि स्पोर्टमा गएर सुटिङ गरेको छ, म कलाकार हुँ भनेको छ, टक्क लाएर मेकअप गरेर बसेको छ, फुर्ती फार्ती गरेर बसेको छ, बेलुका घर निस्किँदाखेरि बुढीको गाली खानुपर्ने हो कि बाउले गाली गर्ने हो कि छोराछोरीले चाहिँ थुक्क भन्ने हो कि भन्ने चाहिँ कल्पना गर्दै फर्किनुपर्छ।
केही छैन,
त्यो किन भन्ने कुरा त्यो मैले भनिरहनु पर्दैन, आवश्यक छैन, त्यो
नेचुरल सबैलाई थाहा छ, सबैलाई थाहा छ।
नेचुरल सबैलाई थाहा छ भने यस्तो छ। त्यसको लागि चाहिँ मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने सर, भोलि हामीले म प्लस मेरा साथीभाइहरूले काम गर्दाखेरि चाहिँ बेलुका सुटिङ स्पोटबाट घर फर्किँदाखेरि खुसी लिएर फर्किने वातावरण बनाउन सक्छु कि भन्ने मलाई लागिरहेको छ सर। एउटा मेरो चाहिँ यो नयाँ भनौँ या मेरो भोलिका दिनहरूले गर्न सक्ने नसकिएला नसकिएला, तर पनि मैले सकिनँ भने पनि यो मेरो यो कुराहरू बुझेर हरेक डाइरेक्टर साहबहरू, हरेक प्रड्युसर साहबहरू, हरेक एक्टर, वरिष्ठ एक्टरहरू, उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ कुरा राखेर यो विषयलाई चाहिँ मन्थन गरेर होइन, यो क्षेत्र भनेको यस्तो क्षेत्र हो र यो क्षेत्रमा काम गर्ने हरेक एक्टरहरू, हरेक कलाकारहरू, हरेक जुनसुकै व्यक्ति होस्, सानो सानोदेखि ठुलोसम्मका मान्छे एउटा फिल्म बनाइसकेपछि ऊ पनि हाँस्न सकोस् र उसलाई अरूलाई हँसाउन सकोस्।
बुझेर
आफूले चाहिँ यो क्षेत्रमा मेरो परिवार यो क्षेत्रमा काम गरिरहेको छ र घरमा फर्केर आउँदाखेरि परिवारमा खुसी दिन सकोस्, मेरो भनाइ चाहिँ यो छ सर।
पक्कै पक्कै पनि क्यामेराको अगाडि, पर्दाको अगाडि चाहिँ एकदम हँसाउने अनि घरमा चाहिँ आएर रुनुपर्ने दिन चाहिँ कसैको नआओस् भन्ने तपाईँको धारणा हो। अत्यन्तै सान्दर्भिक कुराकानी भयो बलराम सर। एकदम बिजी हुनुहुन्थ्यो र पनि हामीलाई समय दिनुभयो। अहिले पनि सुटिङमा जान लाग्नु भएको छ तपाईँ। तपाईँको हरेक पल हरेक क्षण एकदम सुखमय बनोस्। श्रोता दर्शकहरूको अखात माया तपाईँले पाइरहनु भएको छ। यो माया थपिँदै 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 सगरमाथाको चरम चुलीसम्म पुगोस्। तपाईँको हरेक प्रगतिहरू, हजुरको सबै प्रगति उन्नतिहरूमा चाहिँ कहिले पनि ठेस नलागोस्।
आशीर्वाद लागोस्।
अन्तिममा मैले सोध्न भुलेका हाम्रा दर्शक श्रोताहरू जो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई भन्नुपर्ने तपाईँको केही कुराहरू छन् भने राख्नुहोस् त।
अब अन्तिममा भन्नुपर्दा अब मैले के भन्छु भने अब म धेरै ठुलो कलाकार, धेरै मिडियामा भाइरल भएको मान्छे पनि होइन होइन। अब बिस्तारै बिस्तारै अब म पनि यो क्षेत्रमा अलिकति झुकाव राख्छु होइन। मैले गर्न लागेका कामहरू, मैले गरेका क्रियाकलापहरू नराम्रो छ भने गल्ती औँल्याएर भाइ दाइ यो कुरा यस्तो गरिदिनु होला है भनिदिनु होला, र राम्रो छ भने ल ठिक छ यसलाई निरन्तरता दिनु होला भनिदिनु भयो भने अलिकति आफूलाई गर्व लाग्छ र घर काम गर्ने हौसला जाग्छ र भोलि नराम्रा कामहरू पनि राम्रो हुँदै जान्छ कि भन्ने चाहिँ मलाई लाग्छ सर, यही लाग्छ।
ल, अत्यन्तै राम्रो कुराकानी भयो। अब फेरि हामी अन्य एपिसोडमा अन्य कुराहरू लिएर आउनेछौँ। आउँदै गरेको नयाँ वर्ष 2076 सालको तपाईँलाई मङ्गलमय शुभकामना र हाम्रा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई बलराम सरको अनि प्रियजनको तर्फबाट हाम्रो शुभकामना छ। आउँदा जाँदा लाउँला पिरती।